साथीहरू नमस्कार। स्मार्ट जीकेको एप पब्लिस भइसकेको छ, एन्ड्रोइडको लागि चाहिँ पब्लिस भइसकेको छ र वान विक अथवा आउने 10 डेजमा आइओएस एप्पलको लागि पनि पब्लिस भइसकेको हुन्छ। सो एन्ड्रोइडको लागि एन्ड्रोइड युजरहरूले अब हाम्रो स्मार्ट जीके एकाडेमी एप युज गर्न सक्नुहुन्छ र एपबाट नै तपाईँहरूले भिडियोज, लाइभ क्लासेस, नोट्सहरू सबै मजाले हेर्न सक्नुहुन्छ। यो भिडियो लास्टसम्म हेर्नुहोला। यो भिडियोमा सबै कुरा क्लियरली सिकाइएको छ। सो स्किप नगरिकन लाइन बाई लाइन हेर्नुहोला, तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ कुन पार्टमा कसरी के हेर्ने भनेर है त। अब जस्तै एप डाउनलोड गर्नलाई प्ले स्टोरमा क्लिक गर्ने है त। प्ले स्टोरमा क्लिक गरेपछि सर्च अप्सनमा जाने। सर्च अप्सनमा यहाँ सर्च अप्सनमा स्मार्ट जीके एकाडेमी भनेर सर्च गर्ने, स्मार्ट जीके एकाडेमी सर्च गर्ने है त। स्मार्ट जीके एकाडेमी सर्च गर्नुहोस्, यहाँ आइहाल्छ है। यो आयो भने चाहिँ यहाँ इन्स्टलको अप्सन हुन्छ। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु आफ्नो डिभाइसमा। यहाँ इन्स्टलको अप्सन भएको बेलामा इन्स्टल अप्सनमा क्लिक गर्नुहोस्। यहाँ मेरो ओपन अप्सन देखाइरहेको छ। तपाईँहरूले इन्स्टल गरिसकेपछि ओपन अप्सन आउँछ है त। अब जस्तै इन्स्टल भइसकेकोमा ओपन गर्ने। ओपन गरिसकेपछि चाहिँ जस्तै तपाईँको यो मेरो आइडी लगइन छ, म लगआउट गरेर सुरुबाट देखाइदिन्छु है त। जस्तै तपाईँहरूको यस्तो इन्टरफेस आउँछ है। यस्तो इन्टरफेस आएमा तपाईँहरूले या त लगइन विथ गुगल गर्न सक्नुहुन्छ, गुगलबाट डाइरेक्ट लगइन पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँ न्यू स्टुडेन्ट हुनुहुन्छ भने you don't have an account गर्नुहोस् र साइन अप गर्नुहोस् र आफ्नो नाम, इमेल, फोन नम्बर, पासवर्ड र कन्फर्म पासवर्ड। यो पासवर्ड तपाईँहरूले एपको लागि मात्र युज गर्ने पासवर्ड हो। सो यस्तो पासवर्ड राख्नुहोला जुन तपाईँहरूले अलवेज याद रहोस्। इमेल आइडी र पासवर्ड सधैँ याद राख्नुपर्छ है त। अब जस्तै मेरो अलरेडी एकाउन्ट छ भने म डाइरेक्ट साइन इन गर्छु, आफ्नो इमेल आइडी राख्छु होइन। जस्तै मैले यहाँ म आफ्नो इमेल आइडी राख्छु। सो जस्तै मैले यहाँ आफ्नो इमेल आइडी पासवर्डहरू राखिसकेको छु, म यहाँ साइन इन गर्छु है त। साइन इन गरिसकेपछि यहाँ हेर्नुहोस्, यस्तो पुरै इन्टरफेसहरू आउँछ। सबै कोर्सको नेम, इनरोल कोर्स, हाम्रो जति कोर्सेस छ सबै यहाँ आइसकेको छ होइन। तपाईँहरूले के गर्नु छ भने यहाँ माथि हेर्न सक्नुहुन्छ इनरोल कोर्स। इनरोल कोर्समा तपाईँहरूको पर्चेस गरेको कोर्स देखाउँछ। If enrol कोर्समा नो एनी कोर्स देखाएको छ भने स्मार्ट जीकेमा मेसेज गर्नुहोस्, हामीले तपाईँलाई यताबाट एक्सेस दिन्छौँ तपाईँको कोर्समा है त। अब जस्तै यहाँबाट इनरोल कोर्स तपाईँले शाखा अधिकृत, सपोज that तपाईँहरूले शाखा अधिकृत पर्चेस गर्नुभयो, शाखा अधिकृत कोर्स यहाँ देखाउँछ इनरोल कोर्समा। इनरोल कोर्समा शाखा अधिकृत देखायो भने यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि चाहिँ तल स्क्रोल गर्नुहोस्। यहाँ हेर्नुहोस्, स्टार्ट कोर्स, लाइभ क्लास, माथि हेर्न सक्नुहुन्छ एबाउट कोर्स, कोर्सको बारेमा दिएको छ यो पुरै डिटेल होइन, कोर्समा के के पाउनुहुन्छ त्यो कुरा। कुनै समस्या भएमा समस्याको लागि तपाईँहरूले जुनसुकै नम्बरमा कल गरेर बुझ्न सक्नुहुन्छ है त। अब जस्तै यहाँ माथि एबाउट कोर्स, सिलेबस, इक्जाम र नोटिस भन्ने सेक्सन छ है त। अब जस्तै इक्जाममा नोटिस भन्नेमा क्लास नोटिस वान विकको आउँछ। यहाँ इक्जाम भन्ने सेक्सनमा डेली राति 9 बजे इक्जाम आउँछ। सिलेबसमा क्लिक गर्नुहोस्। यहाँ तपाईँहरूले सिलेबस अनुसार तपाईँहरूको जुन मेन सिलेबस छ नि त्यो सिलेबस अनुसारले यहाँ मजाले भिडियोजहरू र रिकर्डेड भिडियोज, नोट्सहरू हेर्न सक्नुहुन्छ। कसरी हेर्ने त म सपोज तपाईँहरूले देखाइदिन्छु। यहाँ जस्तै द्वितीय पत्र भयो होइन, द्वितीय पत्रको राज्य र शासन भन्ने च्याप्टर 1.1 छ तपाईँहरूको सिलेबसमा। मलाई यो सिलेबसको भिडियोज र नोट्स हेर्नु छ होइन। त्यसमा क्लिक कसरी हेर्ने भने यो च्याप्टरको साइडमा एरो दिएको छ, एरोमा क्लिक गर्ने। कुन टपिकको हेर्नु त, यो च्याप्टरको पाँचवटा छवटा टपिक छ, यो टोटल सातवटा टपिक छ यो च्याप्टरको भने मलाई फर्स्ट च्याप्टरको हेर्नु छ भने फर्स्ट च्याप्टरको फर्स्ट टपिकको हेर्नु छ भने 1.1मा क्लिक गर्ने। एकचोटि क्लिक गर्नु छ भने भिडियो सेक्सन आउँछ। अब जस्तै एउटै क्लासको धेरै भिडियोज हुनसक्छ नि त, जस्तै एउटै टपिकको धेरै क्लासेस भएको हुन्छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा क्लास भएको हुन्छ, अथवा पुरानो क्लासहरू, लेटेस्ट क्लासहरू यहीँबाट आउँछ है त। जस्तै यहाँ तपाईँहरूले यसमा क्लिक गर्नुहोस्, जुन जुन डेको हेर्नु छ यहाँ सबै डेको देखाएको हुन्छ, मजाले यहाँबाट हेर्न सक्नुहुन्छ है त। अब जस्तै नोट सेक्सनमा क्लिक गर्नुहोस्, यहाँ नोट्सहरू देखाउँछ। नोट्सहरू जस्तै यहाँबाट हेर्न सक्नुहुन्छ। If multiple notes छ भने यहाँ नोट वान अफ वान छ, यहाँ एरो दिएको छ, यताबाट एरोमा चेन्ज गरेर अर्को नोट्स पनि हेर्न सक्नुहुन्छ। If English medium notes available छ भने यहाँबाट हेर्न सक्नुहुन्छ, या इङ्ग्लिस छ नेपाली हेर्नु छ भने यही एरोबाट चेन्ज गरेर तपाईँहरूले अगाडि माथि त्यो लेफ्ट राइट गरेर हेर्न सक्नुहुन्छ है त। अब जस्तै यो नोट्स मलाई डाउनलोड गरेको चाहियो है। अब डाउनलोड अप्सनमा क्लिक गर्नुहोस्, यहाँ माथि हेर्न सक्नुहुन्छ डाउनलोड भइरहेको हुन्छ होइन, your file is being downloaded भनेर लेखेर आयो। यहाँ हेर्नुहोस् डाउनलोड भइसक्यो। अब यहाँ पिडिएफ रिडर फोनमा डाउनलोड गर्नुहोस् र पिडिएफ रिडरमा क्लिक गरेर मजाले तपाईँले आफ्नो फोनमै नोट्स डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है। अब यो भयो, नोट्स भयो, भिडियोज भयो, जुनसुकै कोर्समा हेर्न नि, जस्तै थर्ड पेपरकै हेर्नु छ, चट्ट यहाँ जाने, मजाले हेर्न सक्नुहुन्छ है त। यहाँ क्लिक गर्ने, मानव विकासको मलाई भिडियोज हेर्नु छ, भिडियोज हेर्नुहोस्, नोट सेक्सनमा क्लिक गर्नुहोस्, नोट्स हेर्नुहोस् है। डाउनलोड गर्नु छ भने डाउनलोड गर्नुहोस्। यहाँबाट भिडियोज नोट्स भयो। अब लाइभ क्लास कसरी एटेन्ड गर्ने त? जस्तै तपाईँहरूको जुनसुकै कोर्स पर्चेस गर्नुहोस्, इनरोल कोर्समा देखायो, कोर्समा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तल आउनुहोस्, स्टार्ट कोर्स र लाइभ क्लास लेखेको होला, लाइभ क्लासमा क्लिक गर्नुहोस् र लोकसेवा आयोग यहाँ रातो कलरमा आउँछ कि तपाईँहरूको टाइटल लेखेकै आउँछ। यो टाइटल म्यानेज हुन्छ अलि पछि होइन, भर्खरै एप पब्लिस भएको हो, यो टाइटल म्यानेज भएर आउँछ। कुन टपिकको छ, कुन पेपरको छ, सबै डिटेलमा लेखेर आउँछ। रातो भएको छ भने चाहिँ त्यो लाइभ भइरहेको छ है। लाइभ क्लासमा क्लिक गर्नुहोस्। नोटिस अनुसारको टाइममा तपाईँहरूले मजाले त्यो टाइममा आफ्नो लाइभ क्लासमा क्लिक गर्नुहोस्, यहाँ लाइभ क्लास देखाउँछ। हेर्नु, यहाँ लाइभ भइरहेको छ अहिले। यहाँ तपाईँले सरसँग च्याट गर्न सक्नुहुन्छ मजाले होइन।
आफ्नो प्रतिनिधि
यो अनुसारले तपाईँहरूले आफ्नो लाइभ क्लासेस र recorded videos, topic wise PDF note सबै एपमा अपडेट भएको छ र एमसिक्यू इक्जाम पनि यहीँबाट अटेन्ड गर्न डेली राति 9 बजे मिल्छ। नोटिस हेर्न पनि एपबाटै मिल्छ। सो अब वेबसाइटबाट धेरै साथीहरूलाई समस्या भइरहेको थियो, सर यो भिडियो देखिएन, यो टपिकको नोट्स देखिएन, सर यो टपिकको इङ्ग्लिस मिडियम नोट्स छैन भने तपाईँहरूले इङ्ग्लिस नेपाली दुइटै मिडियमको, जस्तै कम्प्युटर आरबिबीको कोर्स तपाईँले पर्चेस गर्नुभएको, आरबिबीको कम्प्युटर नोट्स चाहियो मलाई, दुइटै मिडियममा चाहियो, वर्ड प्रोसेसिङ सिस्टमको मलाई भिडियोज हेर्नु छ, चट्ट तपाईँ सिलेबसमा जानुहोस्, कुन टपिक गर्नु छ त्यो टपिकमा क्लिक गर्नुहोस्, च्याप्टरमा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस्, यहाँ भिडियोज चल्न थाल्यो। भिडियोजमा नि तपाईँहरूले स्पिड बढाएर हेर्न सक्नुहुन्छ है त। अनि नोट्समा क्लिक गर्नुहोस्। तपाईँलाई इङ्ग्लिस मिडियममा चाहिएको छ भने इङ्ग्लिसमा एभाइलेबल छ। यहाँ नोट अफ 1 अफ 2 लेखेको छ, यहाँ एरोमा क्लिक गर्नुहोस्, यहाँ नेपाली मिडियममा आयो। डाउनलोड गर्नु छ भने डाउनलोडमा क्लिक गर्नुहोस्, चट्ट फाइल डाउनलोड हुन्छ र डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो स्मार्ट जिके एकाडेमी एपको ट्युटोरियल थियो। तपाईँहरूलाई वेबसाइटबाट गाह्रो भएको छ धेरैजनालाई, आइओएसमा नि अब चाँडै पब्लिस हुनेछ, तबसम्म एन्ड्रोइड युजरहरूले यसरी चाहिँ हाम्रो मजाले यहाँबाट हेर्न सक्नुहुन्छ। एन्ड्रोइड युजरहरूले एप युज गरेर एपमा चाहिँ फास्ट पनि हुन्छ, सजिलो पनि हुन्छ र तपाईँहरूको टाइम पनि सेभ हुन्छ है त।